तिनी बागमती प्रदेशला जो प्रथम भेलासे अध्यक्ष चुहुरी निर्वाचित लामुला चु सभाला सभाध्यक्ष निर्वाचन कमिटीला अग्रज ज्योज्यो छ्यामरी लोलो लागिमसे लोलो जोङेमसे चु लारी चु अधिवेशन भव्य सभ्य रूपरी जिन्ना लामो लागि रंगला ग्यामसे प्रभावकारी भूमिका क्लाङ्बा बेनन रोजुगुदा लानो लानो तुजेसे मला। छ्यामरी बागमती प्रदेशरी चु 11 13वटा जोङला रोजुगुसे जुन प्रभावकारी भूमिका क्लाङ्बा मला, ती प्रभावकारी भूमिकाला लागि अत्यन्त प्रभावित मला, लानो लानो तुजेसे मला। छ्यामरी चु सर्वसम्मत रूपले चुहुरी बागमती प्रदेशला तामाङ पत्रकार सङ्घ चुहुरी जुन गादा निर्वाचित लाजी जुन प्रभावकारी भूमिका क्लाङ्बा निर्वाचन टोलीला ज्योज्यो लाला रविन्द्र ज्यू, विष्णु मोक्तान वरुण पूर्व अध्यक्ष पूर्व चुहुरी जगत ज्यू छ्यामरी रमित लाला बेनन्दा लाना लाना तुजेसे मला। बेबेन लाना वरङ्बा लाना लेङ्बा राङ्ला सेमतम थानबरी भाषा लाबरी आँखा मला। चु ताना तनन नैतिक प्रतिबद्धता थोरै गला प्रयास चाहिँ गला भाङ चाहिँ लासाइ मलाई बङ्गाल चुन घोर्निसन प्रतिबद्धता चुरी थान बेबेन मला। चु ताम चाहिँ नेपाली विज्ञान पाङ्गे मान्छे। विशेष गरी पछिल्लो समय पत्रकारितामा डिजिटल पत्रकारिता सुरु भएको छ। विगतको दिनहरूमा हामी अखबार पत्रकारिता सुरु गर्थ्यौँ, लेख्थ्यौँ, चिठी लेखेर समाचार लेखिने त्यो चलन थियो भने अहिले हामी एकैछिनमा, अहिले मैले बोल्दै गर्दा पनि तपाईँले प्रत्यक्ष रूपमा यो लाइभ गरिराख्नु भएको छ, किनभने अहिलेको जमाना भनेको डिजिटल पत्रकारिता हो। यस अर्थमा मैले मल्टिमिडिया एन्ड डाटा जर्नलिजमलाई चाहिँ प्राथमिकता दिनेछु भनेर एक नम्बरको प्रस्ताव गरेको छु मैले गर्ने काममा। यसै गरी इस्यु हामी कुन बिटमा पत्रकारिता गर्छौँ, विशेष गरी हामी तामाङ कन्टेन्टमा, तामाङ कल्चरमा, तामाङ धर्ममा र तामाङ धर्ममाथि भएका विभेदमा र तामाङ धर्मसँग जोडिएका यावत पक्षहरूमा हामीले बिटमा समाचार लेख्नका लागि प्रोत्साहित गर्नका लागि पनि हामीले यो प्रतिबद्धता र यो काम गर्नुपर्छ भन्ने मैले महसुस गरेको छु। विशेष गरी तामाङ कल्चर जति पनि विश्वमा चर्चित छ डम्फु सेलो, तर ती सेलोलाई हामीले कहिले पनि बाहिरी रूपमा व्यावसायिक रूपमा प्रवर्धन गर्न सकेनौँ। यो कुरालाई चाहिँ हामीले बिटैमा रहेर पनि तामाङ कल्चर एन्ड टुरिज्मको विषयमा चाहिँ फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अमेरिका र युरोपमा अहिले बोम्बो, तामाङ बोम्बोको विषयमा चाहिँ अध्ययन भइरहेको छ, त्यहाँ प्रोफेसरहरूले पढाइरहेको छ, तर हामी तामाङ बोम्बोहरू ढ्याङ्ग्रो बजाइरहेको अवस्थामा ती कुरालाई पनि हामीले बिटको रूपमा चाहिँ तामाङ कल्चर र हाम्रो पहिचानसँग जोडिएर यी विषयमा पनि हामीले लेख्नुपर्छ भन्ने म तपाईँलाई फोकस गर्न चाहन्छु। यसै यो चाहिँ हाम्रो फेलोसिपको रूपमा हामीले कतिपय साथीहरूलाई फेलोसिप भन्ने जानकारी नहुन पनि सक्छ मलाई जहाँसम्म लाग्छ, तर अग्रज दाईहरू र समकक्षी साथीहरूलाई यी कुराहरू प्रष्ट रूपमा जानकारी छ। यसकारण हामीले विभिन्न विधामा फेलोसिपको रूपमा चाहिँ अध्ययन गरेर यसलाई विधिगत रूपमा, यसलाई चाहिँ वैचारिक रूपमा, अध्ययनको रूपमा, अनुसन्धानको रूपमा चाहिँ फेलोसिपको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ र गर्छु भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। यसै गरी हामीले राजनीति र तामाङ कन्टेन्ट, तामाङ पोलिटिकल एन्ड तामाङ लिडरसिपको विषयमा कहिले पनि अध्ययन अनुसन्धान र लेख आर्टिकल लेख्न सकेका छैनौँ। यो पनि एउटा विधा हो। तामाङ पत्रकारिताभित्र पर्ने विषयलाई यो मैले प्राथमिकताको साथ राखेको छु। यसै गरी हामी रेडियो प्रोग्राम चलाइरहँदाखेरि तामाङ रेडियो प्रोग्राम लासो फ्रापुल्ला देनमुलाङ्गा अर्जुन पाख्रिन भनेर तामाङ भाषा कार्यक्रम चलाउँदै गर्दाखेरि हाम्रो त्यो कार्यक्रमको प्रभावकारिताको विषयमा कहिले पनि मूल्याङ्कन भएन। ती कार्यक्रमको विषयमा कहिले पनि हामीले रिसर्च गरेनौँ, कहिले पनि लेखेनौँ, त्यो कार्यक्रमको प्रभाव कस्तो छ भन्ने कुरा कहिले पनि लेखेनौँ। हो, म तामाङ भाषामै तामाङ टाइम रेडियो सगरमाथामा पहिलोपटक 2063 साल फागुन पूर्णिमाको दिन बुद्ध दाईले मलाई लाइभमा बोल्न नजाने पनि प्रत्यक्ष लाइभमा उहाँले जोड्नु भएको थियो, लाइभमा उहाँले कार्यक्रम चलाउनुहोस् भनेर ठाउँ दिनुभएको थियो। यो अर्थमा मैले तामाङ भाषाबाटै सुरु गरेको हुनाले 2063 सालमा तामाङ भाषालाई पनि हामीले तामाङ पत्रकारिता, तामाङ रेडियोलाई अझै प्रभावकारी बनाउन सकिन्छ। प्रभावकारी भन्दा यसको विषयमा हामीले अध्ययन अनुसन्धान गर्न सकेनौँ। हामीले यो विषयलाई पनि प्राथमिकता राख्नुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो इतिहाससँग जोडिएका जस्तो तेमालको दरबारको कुरा गर्दै गर्दा, ककनीको रुम्बा राजाको कुरा गर्दै गर्दाखेरि, धादिङको सेमजोङको हामीले वाइबा राजाको कुरा गर्दै गर्दाखेरि, अनि के अरे दोरम्बाको रामेछापको दोरम्बाको घिसिङ राजाको कुरा गर्दै गर्दाखेरि यी कुरामा तामाङ पत्रकारिताले छोएको छैन। यी कुरालाई हामीले फेलोसिपको रूपमा, एउटा बुकको रूपमा, हिस्टोरिकल बुकको रूपमा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो यी विषयवस्तु पनि छन्। यसै गरी अन्तिममा केही साथीहरूले अघि मेरो समकक्षी साथी अत्यन्तै म सम्मान गर्न चाहन्छु। उहाँलाई हाम्रो हेम बमजुन आसिङले म 1 लाख रुपियाँ फन्ड जम्मा गर्छु भन्नुभएको छ र उहाँले प्रतिबद्धता पनि गर्नुभएको छ र उहाँले त्यो सार्वजनिक पनि गर्नुभएको छ। अत्यन्तै म प्रभावित छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। यसलाई हामीले सकिन्छ भने मेरो टिमको प्रस्ताव रहनेछ यो इमर्जेन्सी फन्ड, जस्तो हामीले तत्काल रूपमा चाहिँ तामाङ पत्रकारलाई कुनै पनि आपद पऱ्यो भने ती फन्डले चाहिँ काम गर्न सक्छ। म यति भनेर घोषणा गर्न सक्दिनँ, तर सामान्यतया हामीले 5 लाखको पेरिफेरीमा त्यो गर्न सक्यौँ भने मैले मात्रै गर्ने हो र टिमले गर्ने हो। टिमले गर्दाखेरि अग्रज दाईहरूले गर्ने हो। त्यसमा बागमती प्रदेशको तामाङ सभासदहरूले, तामाङ मन्त्रीहरूले, तामाङ सचिवहरूले र तामाङ लिडरसिपहरूले यो फन्डमा जम्मा गर्नका लागि हाम्रो टिमले पहल गर्नुपर्छ र यो प्रतिबद्धता म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामीसँग जोडिएका तामाङ पत्रकार सङ्घ मात्रै नभएर विदेशमा पनि विभिन्न सङ्घ संस्थाहरू, तामाङ सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ। उहाँहरूले तामाङ भाषा, संस्कृति, कलाको विषयमा पनि त्यत्तिकै पोख्त रूपमा यी विषयवस्तुमा काम गरिराख्नु हुँदाहुँदै पनि प्रभावकारी हुँदैछ। यद्यपि त्यसलाई हामीले बलियो ढङ्गले प्रस्तुत गर्न सकियो भने यी कामहरू हामी प्रभावकारी ढङ्गले गर्न सक्छौँ भन्दै मैले केही कुराहरू मात्रै यहाँ प्रस्तुत गरेँ। बाँकी कुराहरू मेरो टिमले, हाम्रो टिमले, हाम्रो साथीहरूको टिमले ल्याएको प्रस्तावहरूलाई बलियो ढङ्गले प्रस्तुत गर्ने म जमर्को गर्नेछु, प्रयास गर्नेछु र यो मेरो कार्यकालमा सकिने काम चाहिँ म प्रयास गर्नेछु। धेरै भाषण र धेरै कुरा गर्नुभन्दा नि कामबाट गर्न सक्छु र देखाउन सक्छु भन्ने मेरो प्रतिबद्धता सहित छोटो भनाइ म यहाँ टुङ्ग्याउन चाहन्छु र बाँकी साथीहरूले यसलाई बलियो ढङ्गले प्रस्तुत गर्नुहुनेछ र यो टिमलाई तपाईँहरूले जसरी प्रभावकारी ढङ्गले, सौहार्द ढङ्गले जिताउनु भएको छ, बधाई दिनुभएको छ, यो टिमले साँच्चीकै बलियो ढङ्गले र गतिलो ढङ्गले देखिने हिसाबले ठोस ढङ्गले यो 2-3 वर्ष कार्यकालमा केही नगरे पनि 4-5वटा कामहरू राम्रो गर्नेछ भन्ने विश्वासको साथ तपाईँहरूलाई विश्वास दिलाउँदै र मेरो टिमको साथीहरूले पनि त्यो विश्वास, त्यो साहस, त्यो ऊर्जामा कदममा कदम मिलाउनु हुनेछ भन्ने मैले विश्वास गरेँ। अघि टुङ्ग्याइसकेको थिएँ, लामो भयो, बोल्दाखेरि कहिले लामो हुँदो रहेछ। हस्,